अब के गरौँ भन्दाखेरि कस्ट निकाल्न थालौँ है। कस्ट निकाल्ने बेला पनि सुरुमा यो युनिट्सको कस्ट निकालौँ ल। जति सामान हामीसँग छ, बेच्न लायक सामान छ, त्यसको कस्ट निकाल्छौँ। It doesn't matter like LIFO भए पनि, फिफो भए पनि, वेटेज एभरेज मेथड भए पनि, जहिले पनि यही कस्ट पहिला निकाल्छौँ है। ल, सो निकालौँ cost of goods available for sales. So अब यो सबैको रेट त फरक फरक छ, 800को अर्कै छ, 900को अर्कै छ, 1000को अर्कै रेट छ। हो, सबैको आफ्नो रेटबाट मल्टिप्लाई गरेर हामी एड गरिदिउँ है त। सो सुरुमा छ 800, यसको रेट छ कति, 40 रेट छ, इन्टु 40 प्लस 900को कति रेट छ, 42, र 1000को रेट छ 41। ल डन, जोडौँ है, कति आउँछ सँगै गरौँ है, हेर्ने मात्रै होइन, सँगै गरेपछि मात्रै ठ्याक्कै एन्सर आउँछ, नत्र गाह्रो पर्छ। 800 इन्टु 40 प्लस 900 इन्टु 42 प्लस 1000 इन्टु 41 आउँछ 1,10,800। सो यो भनेको इन्टायर मन्थमा चाहिँ हामीसँग 1,10,800 पर्ने एमाउन्टको सामान चाहिँ रहेछ। यो भने कति युनिट्सको एमाउन्ट हो त? यो 2700 युनिट्सको एमाउन्ट हो, 2700 किलोको। भनेपछि यदि 2700 किलोको भ्यालु चाहिँ 1,10,800 हो भने फेरि पनि